रवि लामिछाने अब सञ्चार माध्यममा मात्रै चाहिँ यिनी बस्दैनन्, यिनी राजनेता भएर चाहिँ आउँदैछन् र निरन्तरता सहितको परिवर्तनलाई आत्मसात गर्दै चाहिँ एउटा खम्बा बन्ने र एउटा राम्रो राजनेताको रूपमा चाहिँ उदाउँदै पनि छन्। पछि चाहिँ एउटा बोल्ने पीडा मान्छे रुन्छ, त्यहाँमाथि छोरो मान्छे मनदेखिबाट रोएको कि यातनाबाट रोएको, त्यसको चाहिँ हामी त फेस पनि रिडर भएको कारणले गर्दा फेस रिडर पनि हामी गर्छौँ। त्यो जबसम्म चन्द्रमा दैना हुन्छन् कसैको दाल गल्दैन। अपहरण शैलीबाट चाहिँ चेतनमा आदि इत्यादि बनाएर त्यहाँ तपाईँको चाहिँ चरम यातनासहित चाहिँ ती भ्रष्ट दलालहरूले चाहिँ शालिग्राम पुडासेनलाई मारे। भएको कारणले गर्दा उनी यातनाद्वारा चाहिँ यातनाको चाहिँ रुहाई उनी चाहिँ रोइरहेको अवस्था छ। हामीले फेस रिडरबाट हेर्दाखेरि उनको अनुहारलाई हेर्दाखेरि त्यहाँ चाहिँ आततायित रूपमा त्रसित अवस्थामा छन्।
नमस्ते, यहाँलाई देउराली मिडियामा स्वागत छ।
नमस्ते हजुर, धन्यवाद, यहाँलाई पनि स्वागत छ।
आचार्य सुजन अधिकारी, पटक पटक देउराली मिडियामा हामीले यहाँलाई खोज्छौँ, भेट्छौँ र यहाँको कुराहरू राख्छौँ। यहाँसँग हामीले यो समेत चौथो इन्टरभ्यू हामीले गऱ्यौँ र तेस्रो इन्टरभ्यूसम्म यहाँले भन्नुभएका कतिपय कुराहरू देशमा अनिष्ट छ, देशलाई अलिकति भवितव्य छ, देशमा यसपालि चाहिँ दुर्घटनाका सम्भावनाहरू बढी छन्, रगतहरू बढी बग्छन् भनेर दिनुभएको थियो यो क्षेत्र साल लाग्नुभन्दा अगाडिदेखि नै।
हजुर,
भने यहाँले भन्नुभएको धेरै कुराहरू चाहिँ पुगे जस्तो लागेको छ हामीलाई। के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि हामीले चैतको महिनामा हजुरले बोलाउनु भएको थियो, मैले आएर केही कुराहरू बोलेको थिएँ। त्यस कालखण्डमा हामीले जगन लग्नहरूको विवेचना गरेका थियौँ। नेपाल देशको जगन लग्नको बारेमा विवेचना गर्दै गर्दाको अवस्थामा हामीले वायुयानका कुराहरू गऱ्यौँ र त्यो बेलामा जेठसम्मको अवस्थामा जो हत्या हिंसा आदि इत्यादि हामीले नेपाललाई मात्रै नभएर पूर्वी भारतसम्म, पूर्वी भारत र दक्षिणमा तपाईँको के अरे श्रीलङ्का र गुजरातसम्मलाई हामीले त्यो बेला चाहिँ पेरिफिटमा राखेर हामीले चाहिँ प्रेडिक्सन गर्दाखेरिको अवस्थामा लाखौँ मान्छे घरबारविहीन र लाखौँ मान्छेहरूले चाहिँ घरबारविहीन हुँदै र केही मान्छेहरू हताहत पनि भएका थिए। किनभने चाहिँ त्यो यो वर्षको जो जगन लग्न अनुसार सूर्य र जो के शनिको चाहिँ त्यो तालमेल जो प्रधानमन्त्री र राजाको अवस्थामा प्राप्त भएको थियो, त्यसले गर्दाखेरि अलिकति असिलोपनाहरू चाहिँ भएको हामीले प्रोडिक्सन गरेका थियौँ। त्यो मेरो मनको प्रोडिक्सन नभइकन यो ज्योतिषीय अङ्कगणितको चाहिँ लेखाजोखाबाट बोलिएका कुराहरू जो हामी ज्योतिषीहरू छौँ, हामीले अनुमान गर्ने कुराहरू मात्रै हुन् र अङ्कगणितमा भएका कुराहरूलाई अनुमानित गरेर चाहिँ त्यसलाई हामीले चाहिँ भविष्यवाणी बोल्ने हो। त्यो बोल्दाखेरिमा त्यसमा चाहिँ पुग्न गएको हो।
र तपाईँले अनुमान गरेर बोल्छौँ भन्नुभयो, यो गणितीय शास्त्र अनुसार यो विज्ञान हो होइन?
हजुर, बिल्कुलै
विज्ञानमा त जोड घटाउ सबै मिलाएर बोल्नुपर्छ होइन?
होइन। अनुमान भनेको अनुमान खण्ड, नामै अनुमान खण्ड हो। अनुमान भन्नाले चाहिँ अनुमान कहिले पनि गलत हुन्न। जबकि अङ्कगणित तारामण्डलीय सूर्य सौर्य परिवार अन्तर्गतको तारामण्डललाई मापन गर्दै 360 डिग्रीको खलाई 30ले भाग गर्दै र शेष आउन गएका 12 राशिहरू छन्, ती 12 राशिहरूलाई नक्षत्र, करण आदि इत्यादिमा चाहिँ हामीले विभक्त गरेर त्यो अनुसार बलाबल भनेको चाहिँ त्यो बलाबलको अवस्थामा चाहिँ हामीले चाहिँ मध्यनजर गरेर त्यसको स्थिति कारकहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ अनुमान गरिसकेपछि एउटा रिजल्ट पोइन्ट निक्लिन्छ। त्यो रिजल्ट पोइन्ट चाहिँ हामीले चाहिँ जब त्यो हामीले रिजल्ट पोइन्ट चाहिँ प्रेडिक्सन गर्छौँ या भन्छौँ, त्यो भनिसकेपछि ज्योतिषमा त के हुन्छ भने एउटा प्रत्यक्ष दर्शित हो। सूर्यलाई हामी प्रत्यक्ष रूपमा देख्न सकिन्छौँ र सूर्यलाई देख्नु मात्र भने त्यसको प्रकाश पनि हामीलाई प्राप्त हुन्छ र त्यसको ताप पनि प्रकाश प्राप्त भए। जसै गरी ज्योतिषमा हामीले अनुमान लगाउँदै गर्दा अनुमानलाई गणितले विभक्त गर्दै गर्दाको अवस्थामा जो रिजल्ट निक्लिन्छ त्यो रिजल्ट त सत भइहाल्छ नि।
अब के छ त देशको स्थिति?
अब देशको स्थिति भन्दै गर्दाखेरि भदौ बाँकी थियो। मैले भनेको थिएँ साउन महिना र असार र साउन महिना हामी शान्त रहन्छौँ, देश शान्त रहन्छ। शान्त रहन साथ जबकि सूर्यनारायण आफ्नै स्वराशि चाहिँ भदौमा प्राप्त भइसकेपछि फेरि पनि देशमा चाहिँ हलचल, एक प्रकारको चाहिँ हलचल तहल्का आदि इत्यादि हुन्छ, मैले पहिला पनि भनेको हुँ। र यसका सिम्टमहरू चाहिँ भलै कोही व्यक्तिको नाममा किन नहोस्, राज्यमा त्यसले राज्य स्तरको इस्यु लिइसकेको अवस्थाहरू चाहिँ छ।
अब अहिले भदौ लाग्यो, सडकमा मान्छेहरू उत्रिएका छन् यतिखेर फेरि, तर त्यो राजनीतिक परिप्रेक्ष्यले पनि होइन, त्यो प्राकृतिकले पनि होइन।
हजुर,
अहिले पत्रकार रवि लामिछानेको केसले सडकमा मान्छेहरू उत्रिएका छन्। तपाईँ एउटा ज्योतिष फलादेश हेर्नुहुन्छ, हामी पनि बाध्य भयौँ कि तपाईँलाई रवि लामिछानेजीको के छ त अहिले चलिरहेको अवस्था?
रवि लामिछाने 24 न्युजको एउटा माथिल्लो अवस्थासम्ममा चाहिँ पुगेका एकजना प्रस्तोता पत्रकार हुन् र उनले सत्कर्म गरेका छन् या असत्कर्म गरेका छन् त्यो उनलाई मात्रै थाहा छ या त ईश्वरलाई थाहा छ।
प्रस्तोता
योभन्दा दोस्रो व्यक्ति तेस्रो व्यक्ति कसैलाई पनि थाहा छैन। त्यसका बावजुद पनि उनले जुन अवस्थामा उनले आफ्नो बुद्धि, बुधको स्रोत भनेको वाणी हुन्छ, त्यो वाणीद्वारा चाहिँ जति पनि नेपालमा भएका सरकारले पालेर राखेका, मतलब पालेर राखेका भन्छौँ, पालेर राखेका जो ठेकदार, गुन्डा ठेकदारहरू छन्, ती गुन्डा ठेकदारहरूलाई एक हदसम्म चाहिँ निरुत्साही पार्ने कामहरू रवि लामिछानेले गरेका हुन्। र त्यो टेलिभिजन मार्फत र जो आम सञ्चार मार्फत भनौँ न, आम सञ्चार मार्फत चाहिँ यो उनले सत्कर्म चाहिँ हामीले यो प्रष्ट रूपमा देखिने गरी गरेको चाहिँ सत्कर्म हो।
टेलिभिजन मार्फत
यो सत्कर्मको प्रतिफल चाहिँ अहिले उनले चाहिँ के गर्दैछन्, आम जनताले उनलाई चाहिँ भगवान बराबरको रूपमा चाहिँ मानिरहेका छन्। जो मध्यमवर्ग अवस्थामा छन् तिनीहरूले चाहिँ पक्कै पनि पत्रकार, एउटा पत्रकार भनेको के हो भने लुकेर बसेको वस्तुलाई चाहिँ उजागर गरेर चाहिँ प्रसारित गर्नु व्यक्तिलाई चाहिँ पत्रकार भनिन्छ। पत्रकार हुनुलाई चाहिँ पत्रकारको चाहिँ के अरे बिल्ला भेरेर हिँडेको मात्रै र माइकमा समातेर हिँड्नेलाई मात्र पत्रकार भनिँदैन। पत्रकार तपाईँ पनि हुन सक्नुहुन्छ, तपाईँ त हुनै हुनुहुन्छ, म पनि हुन सक्छु, अन्य कोही अर्को एउटा श्यामे गोरे आदि इत्यादि पनि पत्रकार हुन सक्छ। कुन अवस्थामा? जबकि समाजमा भएका विकृतिहरू छन्, अन्याय छन् आदि इत्यादिलाई चाहिँ उजागर गर्ने व्यक्तिहरूलाई चाहिँ पत्रकार भनिन्छ। त्यो पत्रकारिताको धर्म रवि लामिछानेले निभाए। त्यो निभाएको भएको कारणले गर्दाखेरि चाहिँ उनी आज नेपालका 2.75 करोड जनताको चाहिँ मन मस्तिष्कमा चाहिँ पुगेका छन् र साथसाथै मुठीभरका जो के अरे भ्रष्ट व्यक्तिहरू छन् ती भ्रष्ट व्यक्तिको नजरमा चाहिँ उनी चाहिँ खलनायक भएका छन्। फेरि
साँच्चीकै अहिलेको अवस्थामा अब तपाईँलाई मैले उहाँको व्यक्तिगत कुरो त सोध्न मिल्दैन, तर अहिले उहाँको चलेको दशा चाहिँ के छ त?
अब हामीलाई प्राप्त भए अनुसारको 2031 साल भाद्र महिनामा चाहिँ रेवती नक्षत्र प्राप्त भएको दिन भन्छ। रेवती नक्षत्र चाहिँ चलेको दिन गते भनेर हामीले चाहिँ पब्लिक नगरिदिउँ, किनभने जिन्दगीको उहाँको पनि एउटा अहिले उनले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि आफ्नो कर्मको फल अनुसार, ग्रहगोचरीय फल अनुसार उनी चाहिँ तपाईँको चाहिँ असिलो अवस्थामा पुगेका छन्। यदि हामीले गते शुद्ध भन्ने भने नराम्रो पाटाहरू भेटेर अझ पनि ती मुठीभरका व्यक्तिहरूले चलखेल गरिदिन सक्छन्। त्यो भएको कारणले गर्दा हामीले रेवती नक्षत्र मात्रै भनौँ। रेवती नक्षत्रको तेस्रो पाउमा चा भन्नुहोस् या च भन्नुहोस्, चन्द्रप्रसाद भन्दा नि हुन्छ, चाँदप्रसाद भन्दा पनि हुन्छ। र त्यो भएको कारणले गर्दा त्यो यहाँ त्यो वर्णाश्रममा लेनु देनु के भन्छन्, ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै बराबरका हुन्, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेको छ, यसमा कुनै पनि बराबर छ। तर पनि उनको चाहिँ चावना नाम उठेको कारणले गर्दाखेरि उनी चाहिँ मीन राशिका भए। मीन राशिका हुँदै गर्दाखेरि उनको चाहिँ राशि स्वामी बृहस्पति, बृहस्पति भनेको चाहिँ पञ्चम घरको चाहिँ मालिक, पञ्चम घरको मालिक छ। र त्यो दिनको चाहिँ कुण्डली जो अहिले समय हामीलाई प्राप्त भए अनुसारको उनको कुण्डलीको चाहिँ लग्न भनेको चाहिँ सिंह राशि छ। सिंह राशिमा फेरि लग्नमा गएर सूर्य पनि बसेको छ। सूर्यमा बसेपछि चान्जुनी मान्छे त रवि लामिछाने हुँदै होइन। उनी आजबाट मात्रै अहिलेको अवस्थामा मात्रै होइन, 31 सालको अवस्थाले गणना गर्दै जाने हो भने अहिले कति वर्ष भए, 45 वर्षका भए। र ग्रह गोचर अनुसारले हामीले ग्रह गोचर अनुसारले भन्यो भने उनी 46 वर्षका नै भए। 46 वर्षको उमेरमा आउँदै गर्दाखेरिमा चाहिँ उनी तपाईँको इभन 17 वर्षदेखि 17, 18, 19 वर्षकोदेखिबाट नै उनले चाहिँ समाजमा एक प्रकारको लिडिङ गरेको मान्छे हो। चाहे उनले ग्रह गोचरको चाहिँ जो पालो छन् ती पालोमा कहिले तपाईँको के अरे तल जाने कहिले माथि जाने त्यो आफ्नो ठाउँमा छ। जीवन जिन्दगीको मिठास भनेको के हो भने चाहिँ कहिले ओर्लिनु र कहिले उक्लिनुलाई नै के भन्छ, यो जिन्दगीको चाहिँ मिठास भनिन्छ।
उतार चढाव त भइरह्यो,
तथापि उनीहरूले चाहिँ के भने 17-18 वर्षको उमेरदेखि नै चाहिँ यिनले चाहिँ एउटा नेतृत्वदायी भूमिका निभाएका शक्तिशाली व्यक्ति। आज मात्रै होइन कि न्युज 24 मा आएर मात्रै उनी शक्तिशाली भएका होइनन्, त्योभन्दा अगाडि पनि उनी चाहिँ के हुन्, शक्तिशाली हुन्। सिंह जहिले पनि राजगद्दीमा बस्न चाहन्छ कि उनी चाहिँ राजा भएर बस्न चाहन्छ। राजा त एक्लो हुन्छ, तथापि त्यो कालखण्डमा पनि हाम्रा राजाहरू थिए, तथापि राजा र राजाको जस्तो चाहिँ उनको चाहिँ गुण भएको व्यक्ति हो। र जनताहरूलाई दुःख अन्याय आदि इत्यादि परेको बेलामा चाहिँ यिनीहरूलाई चाहिँ पालन पोषण गर्नुपर्छ भन्ने चाहिँ मानसिकता राखेको चाहिँ व्यक्ति हो। तथापि सिंह त हिंस्रक हो, फेरि हिंस्रक हो नि। यदि जसले चाहिँ सिंह जङ्गलमा गएर चाहिँ सिंहलाई जिस्क्याउँछ त्यो व्यक्तिको लागि त घातकै हो नि।
घातक हो।
र अहिलेको अवस्थामा भए पनि त्यही हो। र अहिलेको अवस्थामा जो उहाँको अहिले यो चलखेल जो भइरहेको छ, भइरहेको अनुसार शालिग्राम पुडासैनी मरेको दिनसम्ममा चाहिँ उनको चतुर्थ अवस्थामा बसेको राहु र प्लस यस्ता चाहिँ तपाईँको चाहिँ कलियुगमा योगिनीहरू प्रधान हुन्छन्, अष्टयोगिनीहरू चाहिँ अति विकटासहितको अष्टयोगिनीहरू चाहिँ प्रधान हुन्छन्। ती अष्टयोगिनी मध्येमा उल्का थिए र अहिले भदौ अवस्था लाग्दै गर्दाखेरि चाहिँ सिद्धाको ग्रह गोचरहरू चलिरहेको छ। त्यो सिद्धा एउटा तपाईँको उल्काको दशाले गर्दा, उल्का यस्तो चाहिँ दशा हो, कुनै पनि दशाहरू, दशा भनेको समय हुन्, जब तपाईँलाई सुरुमा बस्छ तब पनि तपाईँलाई दुःख दिन्छ त्यसले, जब जान्छ तब पनि दुःख दिन्छ। जस्तै मानिलिनुहोस् एउटा रुख हुन्छ, रुखमा चाहिँ एउटा चिल बस्दाखेरि तब पनि त्यो रुखलाई चाहिँ के हुन्छ, हल्लाउँछ र केही समय स्थिर भएर बस्छ र जाने बेलामा पनि के गर्छ, हल्लाएर जान्छ। भलै अहिले सिधा चलिरहेको छ तर अहिले यो हल्लाउने काम केले गर्यो, उल्काले गरेको हो। त्यो भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई यो ग्रह गोचरको हिसाबले गर्दाखेरि असोज आश्विन 29 गतेसम्म चाहिँ असजिलो छ। त्यो भएको कारणले गर्दाखेरि यदि साँच्चै नै रवि लामिछानेका चिन्तक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ र रवि लामिछानेलाई चाहिँ माया गर्ने व्यक्तिहरू चाहिँ हुनुहुन्छ भने यहाँले चाहिँ जो जो व्यक्तिहरू हुनुहुन्छ पूर्व मेची महाकालीदेखि वा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि नेपाली हामी दाजुभाइहरू छौँ, उहाँको साँच्ची नै उनी चाहिँ सत र असतको कसीमा खरो उत्रेको देख्न चाहनुहुन्छ भने उहाँहरूको चाहिँ रवि लामिछानेको नाममा चाहिँ झन्डा बोकेर होस् या तपाईँको चाहिँ लौरो बोकेर होस् या चाहिँ जिन्दाबाद र मुर्दाबादको नारालाई छोडेर विशुद्ध रूपमा चाहिँ घर घरमा बसेर चाहिँ सूर्यको चाहिँ आराधना र बृहस्पतिको चाहिँ आराधना गरिदियो भने चाहिँ उनी 29 गतेभन्दा अगाडि उनी चाहिँ 29 गतेसम्ममा चाहिँ र त्यसको 2-4 दिनपछि चाहिँ उनी चाहिँ निर्दोष साबित भएर निक्लिन सक्ने अवस्थाहरू छन्। तथापि अहिले चाहिँ तपाईँको चाहिँ असजिलो अवस्थामा किन चलाउने भएको कारणले गर्दाखेरि सिद्धाको घरमा विद्या र चाहेको कुराहरू निर्मित मात्रै होइन, साँच्ची नै चाहिँ सत्कर्म यदि रवि लामिछानेको चाहिँ फ्यान क्लबले चाहिँ गरिदिने हो भने यो सिद्धाकै दशाले चाहिँ के गरिदिन्छ भने रवि लामिछानेलाई चाहिँ शुद्ध गराउने काम गर्छ। यदि यो उग्र अवस्थामा चाहिँ गरिदिने हो भने एक्लो बृहस्पति झुटा भनेको जस्तै गरी यदि गल्ती नगर्दै नगर्दैको अवस्थामा पनि रवि लामिछाने चाहिँ फस्ने अवस्थाहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि रवि लामिछानेका फ्यानहरूले चाहिँ उहाँलाई निर्दोष साबित गराउनको लागि मैले के भन्छु भने बृहस्पति राशि स्वामी बृहस्पति भयो, बृहस्पतिको तपाईँको जप, सूर्यको स्तुति, ओम घृणी सूर्याय नमः। घरमा बसेर यो रवि लामिछाने जिन्दाबाद जिन्दाबाद भनेर यो शुक्रलाई चाहिँ बढावा दिनुको सट्टा रवि भनेको त शुक्र हो नि, रविलाई चाहिँ शुक्र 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 भनेर चाहिँ दिनु सट्टा बरु त्यो चाबाला उठेको चाहिँ मिन्छ त्यो बृहस्पतिलाई उच्च बनाउनुको लागि चाहिँ ओम बृहस्पति नमः अथवा ओम घृणी सूर्याय नमः भनेर चाहिँ घर घरमा गएर चाहिँ बसिदियो हो भने चाहिँ 19 असोज 19 पछि चाहिँ रवि लामिछाने रिहाउने, सफाइ पाउने र पुनः त्यो बाघ जसरी चाहिँ फेरि पनि चाहिँ देशको चाहिँ उच्च पदमा चाहिँ पुग्ने अवस्थामा चाहिँ रवि लामिछानेलाई टड्कार रूपमा चाहिँ देख्दछु।
भनेपछि असोज 19 सम्म उहाँको अवस्था राम्रो छैन।
छैन, राम्रो छैन, किनभने चाहिँ अलिकति बक्री अवस्थाहरू छन्। राहुको पनि बक्री अवस्थाहरू चाहिँ बढेको छ। चतुर्थ स्थानमा त राहु गएर बसिरहेको छ, जसलाई बुद्धि अवस्था पनि भनिन्छ। माता पिता, माता, साथीभाइ आदि इत्यादिको घर पनि र साथसाथै मनको घर पनि चाहिँ के हो, त्यो चन्द्रमाको घर अर्थात् मनको घर चतुर्थेश भयो। चतुर्थेश भएको कारणले गर्दाखेरि चाहिँ मनमा कला राखिन्छ, मनमा कला राखिन्छ।
बाआमालाई राखिन्छ, मनमा कसलाई राखिन्छ? साथीभाइलाई राखिन्छ, मनमा कसलाई राखिन्छ? अँगालोमा बान्ने श्रीमतीलाई राखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ उनी चाहिँ अहिले कुन अवस्थामा चाहिँ भनेपछि साथीभाइ जो मनमा राखेका साथीभाइहरू छन्, साथीभाइको कारणले पनि चाहिँ उहाँलाई चाहिँ दुःख बेहोर्नु पर्ने अवस्था चाहिँ प्रष्ट रूपमा चाहिँ देखिन्छ।
भनेपछि उहाँको साथीभाइ भनेको के घर परिवारबाटै पनि कष्ट भएको हो त?
घर परिवारबाट उहाँको व्यक्तिगत जीवनमा अहिले यसरी हामी नजाउँ।
नजाउँ। भनेपछि तपाईँ के भन्नुहुन्छ त, रवि लामिछाने दोषी या निर्दोष?
यो हामीलाई प्राप्त भएको जन्मकुण्डली अनुसार प्रेडिक्सन हामीले गर्दाखेरि सिंह लग्न भएका व्यक्ति, फेरि साथसाथै सूर्य पनि तपाईँको चाहिँ लग्नमै भएको होइन, त्यो भएको व्यक्ति भएको कारणले गर्दा उनको स्वभाव सिंहको जस्तो हुन्छ,
हिंसक,
हिंसक भन्दा पनि चाहिँ खरो प्रवृत्तिमा सिंह र तपाईँको मान्छेमा त भेद छ, ऊ जनावर हो, मान्छे मान्छे हो, मान्छेमा बुद्धि छ, त्यहाँमाथि उहाँको त पञ्चम स्थानको त बृहस्पति, पञ्चम स्थानको त्यो के अरे बृहस्पतिको घरको मालिकले झन् बुद्धि स्थानमा पुऱ्याउँछ।
आक्रोशित
भोलि उनले पिएचडी नगरे पनि पिएचडी गरेका मान्छेहरूलाई चाहिँ आचु आचु बनाउन सक्ने बुद्धि छ उनीसँग। त्यो बुद्धि हुँदै गर्दाखेरि चाहिँ उनी चाहिँ के भन्छ भने उनमा चाहिँ एउटा के खराबी छ भने शनि प्रधान हुँदै गरेका मान्छेहरू र शनिको अवस्थामा पनि नराम्रा वस्तुहरूसँग, नराम्रा व्यक्तिहरूसँग पनि उनी गएर चाहिँ हात हाल्ने प्रवृत्ति छ कि खरो प्रवृत्ति, र त्यो भएको कारणले गर्दा चाहिँ उनी फस्ने हुन्, फसेका पनि यही हो कि त्यो भएको कारणले गर्दा उनको स्वभाव सिंहको जस्तो छ। र भन्दै गर्दाखेरि यो अहिले शालिग्रामको केसलाई मात्र हामीले जोडेर चाहिँ मात्र नहेरौँ, त्योभन्दा अगाडिको अवस्थामा हेर्दाखेरि उनी पनि दुधले नुहाएको व्यक्ति चाहिँ होइन, उनीमा पनि नेगेटिभ थटहरू छन्। तर अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ हेर्दाखेरि शालिग्रामको केससँग त्यहाँ दूर दराजसँग पनि लेनु देनु केही पनि देखिँदैन रविको।
रविको। अनि अहिले कसरी मुसियो जस्तो लाग्छ त तपाईँलाई?
यो के हो भन्दाखेरि यो ग्रह गोचरको पनि आफ्नो हामीले आफ्नै तरिकाले विश्लेषण गरेका छौँ। अब हामी व्यवहारिकपट्टि लौँ। व्यवहारिकपट्टि जाँदाखेरि रवि लामिछाने न्युज 24मा आउँदै गर्दाखेरि अब नामै तोकेर पनि भन्न सकिन्छ, हाम्रा एकजना ठेकदार छ नि पप्पु यादव भन्ने छ नि, पप्पु यादवले जति व्यथितिसँग कसैले पनि ठेक्का पाएका छैनन्, ठेक्का पाएका छन्, कुनै पनि काम उनले चाहिँ पूर्ण रूपमा गरेका छैनन्। त्यस्तै पप्पु यादवलाई चाहिँ सधैँभरि चाहिँ के हुन्छ, ठेक्का परिरहन्छ। पप्पु त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। त्यस्ता कति पप्पुहरू चाहिँ यो अहिलेको सरकारले चाहिँ पालेर राखेको छ। आफूले पनि घरमा के अरे छोरी ज्वाइँ आदि इत्यादिलाई चाहिँ यी सरकारका मन्त्रीमण्डल आदि इत्यादिका मान्छेहरूले पाल्नु छ। त्यस्तै भ्रष्ट व्यक्तिहरूलाई चाहिँ कसैलाई बालुवाको, कसैलाई ढुङ्गाको, कसैलाई के को, कसैलाई बिल्डिङको, कसैलाई हस्पिटलको आदि इत्यादि दिएको छ। त्यहाँ चरम भ्रष्ट भएको छ, भ्रष्टाचार भएको छ। ती भ्रष्टाचार तलमा बस्ने जनताहरूले चाहिँ रवि समक्ष चाहिँ पुर्याउने काम गर्छन्। रविले के गर्यो, त्यसलाई चाहिँ पर्दाफास गरेर चाहिँ त्यसलाई कारवाहीको दायरासम्म चाहिँ पुर्याउने एउटा माध्यम बनाए नि। माध्यम बनाइसकेपछि त्यो दलदलको आहालमा, भ्रष्टाचारको दलदलको आहालमा चलेको बसेको ती भ्रष्ट कमिसनरखोर ब्युरोक्राट, कमिसनरखोर दलालहरू, कमिसनरखोर तपाईँको के अरे गुन्डागर्दी गर्ने ठेकदारहरू र साथसाथै उच्चस्थ पदमा बसेका राजनीतिक व्यक्तिहरूले चाहिँ एउटा इस्यु खोजे। इस्यु के भन्दाखेरि यसरी जोडाएर हामीले चाहिँ हेर्न सकिन्छ। शालिग्राम पुडासैनी नुवाकोटवासी शालिग्राम पुडासैनी 24 न्युजमा काम गर्थे। उनका आफ्ना कारणहरू छन्, त्यसमा उनले के अरे काम गर्थे। काम गर्दा गर्दा उनलाई काम गर्न मन लागेन, उनी त्यहाँबाट चाहिँ निक्लिने कोसिस गरे। कोसिस गर्दाखेरि एउटा तपाईँ हामी एउटा मिडिया चलाएर बस्नु भएको छ, एउटा मिडिया चलाएर बसेको व्यक्तिले त एउटा सानो मिडिया चलाएर बस्नु भएको छ, युट्युबको मिडिया चलाएर बसेको व्यक्ति सबै एउटा हात बसिसकेको एउटा एडिटिङले एडिटर हुन्छ, एडिटरले छोड्दै गर्दैको अवस्थामा पनि बाबु नजाऊ न भनिन्छ, मान्दैन, नजा है भनिन्छ नि। हो, रवि लामिछानेको हकमा पनि त्यही रहा हो। के भनेपछि तिमी नजाऊ अब, किनभने तिम्रो र हाम्रो चाहिँ एउटा टिम राम्रोसँग मिलेको छ, यो तिमी गयो भने टिम फुट्छ भन्ने चाहिँ उनको रविको चाहिँ एउटा आशय थियो त्यो बेला, तात्कालीन अवस्थामा आशय थियो। तथापि पनि उनलाई चाहिँ यहाँ कम्फर्टेबल फिल नभइसकेपछि शालिग्राम पुडासैनी गए। जाँदाखेरि चाहिँ तिमी नगए भए हुन्थ्यो, त नगए भए हुन्थ्यो आदि इत्यादि अलिकति नोकझोक तात्कालिक अवस्थामा भयो र भएको पनि हो। र भइसकेपछि चाहिँ अब यी भ्रष्टहरूले चाहिँ के गर्ने चाहिँ कोसिस गरे भने यिनीहरूको त्यो छोड्नेको बेलामा चाहिँ अलिकति चाहिँ तुतुमेमे भएको छ। अब यसैलाई इस्यु बनाऊ, यसैलाई इस्यु बनाउने शालिग्राम पुडासैनीलाई चाहिँ तपाईँको चाहिँ जबरजस्त अपहरण शैली हो यो। कुनै पनि यो सुनियोजित तरिकाले चाहिँ अपहरण शैलीबाट चाहिँ चेतनमा आदि इत्यादि बनाएर त्यहाँ तपाईँको चाहिँ चरम यातनासहित चाहिँ ती भ्रष्ट दलालहरूले चाहिँ शालिग्राम पुडासैनीलाई मारे। मारिसकेपछि चाहिँ अब यसको चाहिँ अब चाहिँ त्यो मार्दै गर्दाखेरि त्यो यातना, चरम यातना तपाईँको भिडियो फोटो फुटेजहरू पनि यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। र यो ग्रह गोचरले पनि भन्छ, त्यसमा देखाउँछ, ग्रह गोचरले पनि त्यो देखाउँदाखेरि दुइटैको अवस्था र त्यो शालिग्राम पुडासैनी मरेको दिनको अवस्था, के अरे रबि लामिछाने जेलमा गएको दिनको अवस्थालाई हामीले क्यालकुलेसन गरौँ। ग्रह गोचरलाई क्यालकुलेसन गर्दाखेरि कतै दूर है पनि मैले पूर्व समयमा भने दूर दराजसँग चाहिँ रबि लामिछाने कहीँ पनि देखिँदैन, कहीँ पनि देखिँदैन। र म भन्दैछु, यसलाई प्रश्न दिनुहोस्। त्यो भइसकेपछि चाहिँ त्यहाँ चरम यातना दिएर चाहिँ रबि लामिछानेको विरुद्धमा चाहिँ बोल्न लगाइयो। किनभने चरम यातना दिएपछि चाहिँ एउटा बोल्ने पीडा मान्छे रुन्छ, त्यहाँमाथि छोरो मान्छे मनदेखिबाट रोएको कि यातनाबाट रोएको, त्यसको चाहिँ हामी त फेस पनि रिडर भएको कारणले गर्दा फेस रिडर पनि हामी गर्छौँ। त्यो भएको कारणले गर्दा उनी यातनाद्वारा चाहिँ यातनाको चाहिँ रुहाई उनी चाहिँ रोइरहेको अवस्था छ। हामीले फेस रिडरबाट हेर्दाखेरि उनको अनुहारलाई हेर्दाखेरि त्यहाँ चाहिँ आततायित रूपमा त्रसित अवस्थामा छन्, पीडा अवस्थामा होइन कि त्रसित अवस्थामा छन्। त्यो त्रसित अवस्थामा चाहिँ बोलाउन लगाइयो। बोल्न लगाए चाहिँ सुनियोजित तरिकाद्वारा राज्य प्रशासन, यी कमिसनरखोर, गुन्डागर्दी आदि इत्यादि सबै यिनीहरूले चाहिँ सुनियोजित रूपमा चाहिँ रविलाई फसाइएको मात्रै हो। खासमा ग्रह गोचरको हिसाबले पनि र व्यवहारिक हिसाबले पनि तालमेल मिलिरहेको छ। म भन्न सक्छु निर्दोषै हो।
भनेपछि योभन्दा बाहेक अरू केसहरू लाग्ने सम्भावना छ कि छैन त?
रबि लामिछानेलाई यसरी भन्न सक्छौँ हामी। यहाँ मैले यहाँ बनाएको छु, यसरी हेर्नुहोस् है। सिंह राशिको लग्न भएको छ। सिंह राशिको लग्न हुँदै गर्दा मीन राशि रेवती नक्षत्रको तेस्रो पाउ चबाट उठेको लग्नमा, लग्न तपाईँको सिंह लग्न सूर्य स्थानमा बसेको, त्यो बसेको मान्छेको चाहिँ लग्नाधिपति दोष पनि छ। लग्नाधिपति दोषको कारणले दुईटा कारण देखाउँछ, एउटा कमान्डिङ गर्ने, एउटा चाहिँ बेला बेलामा चाहिँ तपाईँको चाहिँ दोषहरू लगाइरहने कि ऊप्रति चाहिँ मान्छेहरूले चाहिँ तपाईँको चाहिँ नकारात्मक कुराहरू चाहिँ टिप्पणीहरू आदि त्यहाँ चाहिँ गरिरहने अवस्थाहरू चाहिँ हुन्छन्। र असोज 19 गते पछाडि उनलाई फेरि पनि चाहिँ तपाईँको चाहिँ यो चैतको महिनासम्ममा चाहिँ फेरि पनि अनेक प्रकारका तानाबानाहरू चाहिँ बुन्ने कोसिस हुन्छ। तथापि उनी चाहिँ निर्दोष साबित हुन्छन्। र म तपाईँलाई प्रश्नसँग चाहिँ भनिदिन चाहन्छु कि रबि लामिछाने अब सञ्चार माध्यममा मात्रै चाहिँ यिनी बस्दैनन्, यिनी राजनेता भएर चाहिँ आउँदैछन् र निरन्तरता सहितको परिवर्तनलाई आत्मसात गर्दै चाहिँ एउटा खम्बा बन्ने र एउटा राम्रो राजनेताको रूपमा चाहिँ उदाउँदै पनि छन्।
भनेपछि उनी मन्त्री हुने सम्भावना छ,
मन्त्री उनी राम्रो यो देशको एउटा उच्चस्थ
प्रधानमन्त्री।
प्रधानमन्त्रीको योग पनि त्यति अवस्थासम्म चाहिँ पुगिसकेको अवस्था चाहिँ छैन। यो चाहिँ मान्छेको चाहिँ चाहना मात्रै हो। जनताले त सबैले आफूलाई मन पराएको चिज व्यक्तिलाई त यो होस् त्यो होस् भनिदिन्छन्। तथापि हाम्रो देशको चाहिँ शक्तिशाली एउटा राजनेताको रूपमा चाहिँ उदयमान चाहिँ रबि लामिछाने हुन्छन्।
भनेपछि राजनीतिक दलको नेता कि सरकार चलाउने
उनी राजनैतिक दलको नेता हुँदै उनी सरकारैमा यो कानुन, यो नीति निर्माता, जो नीति निर्माणमा चाहिँ उनी चाहिँ कलम चलाउने ठाउँसम्म चाहिँ उनी चाहिँ मजाले पुग्छन्,
नीति निर्माणमा? भनेपछि यो असोज 29 गतेसम्म चाहिँ उहाँ आरोपितै हुन्छन्।
आरोपितै हुन्छन् र 80% उनलाई फसाउने चान्सेसहरू अझ पनि बढी छन्। त्यही भएको कारणले गर्दाखेरि अब हामीलाई त के अरे उपाय चाहियो नि। उनलाई त यदि साँच्चीकै रबि लामिछानेलाई प्रेम गर्ने यदि चाहिँ फ्यान क्लबहरू छन् भने त शान्त बसिदिनु पर्यो नि, धैर्य धारण गरिदिनु पर्यो।
अहिले सडकमा किन उत्रिरहेको?
ग्रहगोचरलाई पनि जब जब यो जति जति के अरे सडकमा उत्रिन्छन् तब तब जब जब रबि लामिछानेलाई चाहिँ कष्ट हुन्छ,
ए, उहाँको फ्यानहरू सडकमा उत्रिँदा उहाँलाई कष्ट हुन्छ।
कष्ट हुन्छ।
यो तपाईँले ज्योतिषीय हिसाबले हेर्नुभयो, कसरी चाहिँ तपाईँले यो यसको गणना गर्नुभयो?
यो ज्योतिषीय हिसाबको गणना गर्दा कति हामीले उनको जन्ममितिको तपाईँको विंशोत्तरी त्रिभागी र योगिनी दशाहरूको चाहिँ समय त्यसको आङ्कलन, त्यसको चाहिँ क्यालकुलेसन र साथसाथै उनको चाहिँ सीमालग्न भएको जो कुण्डली छ कुण्डलीको पनि तपाईँको विवेचना र तत्कालीन अवस्थामा के कुन ग्रह चलिरहेको छ र राज्य पक्षको कुन ग्रह चलिरहेको छ, नेपालको चाहिँ कुन ग्रह चलिरहेको छ, यी दुईटाको अन्योन्याश्रित सम्बन्ध भएको कारणले गर्दाखेरि यो दुईटालाई चाहिँ तपाईँको चाहिँ जोडेर हेर्दाखेरिको अवस्थामा चाहिँ यी आदि कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ देखिन्छ।
भनेपछि यो फसाइएको भन्ने लाग्छ तपाईँलाई
यो फसाइएकै हो, फसाइएकै हो।
हो?
दूर दराजसम्म ग्रह।
चाहिँ यसमा हावा नचलिकन पात हल्लिँदैन भन्ने कुराहरू पनि आउँछन् विज्ञहरूको।
ओहो, बडो यहाँलाई म निवेदन, बडो राम्रो प्रश्न यहाँले गर्नुभयो, म निवेदन गर्न चाहन्छु यहाँलाई। पक्कै पनि हावा नचलिकन पात हल्लिँदैन। हावा कहिले चलेको थियो भन्दा त्यो बेलामा चलेको थियो जब शालिग्राम पुडासैनीले न्युज 24 टिमको रवि लामिछानेको टिमलाई छोड्दै गर्दाको अवस्थामा चाहिँ हावा चले हो। त्यो बेलामा चलेको हावालाई चाहिँ अहिले माध्यम बनाएका हुन् कि
अहिले चाहिँ आधी नै ल्याइदियो
यो आँधी त किन आउँथ्यो, त्यो हावालाई चाहिँ अलिकति हावा चलेको थियो भनेर चाहिँ एउटा तर्कशास्त्रीहरूले अनुमान खण्ड लगाउँछन्। त्यो बेलामा पनि हावा चलेको थियो भनेको छ। तपाईँको कस्तो हुन्छ भने तर्कशास्त्र अनुसार चाहिँ के हुन्छ भने यत्र यत्र बन्नी तत्र तत्र अग्नि, जहाँ जहाँ अग्नि हुन्छ त्यहाँ त्यहाँ के हुन्छ बन्नी, जहाँ जहाँ बन्नी भनेको धुवाँ, जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ चाहिँ अग्नि हुन्छ अरे, जहाँ जहाँ अग्नि हुन्छ त्यहाँ त्यहाँ धुवाँ हुन्छ भने चाहिँ हावाको हल्लिँदाखेरि पनि त्यहाँ कारक छ भने चाहिँ कारक म पो भनिदिन्छु, कारक त रहेछ, के रहेछ भनेपछि बाबा भाइ शालिग्राम तिमी मेरो टिम छोडेर नजाऊ भन्ने एउटा कारक थियो। भनेपछि जसरी धुवामा अग्नि भएको जस्तै गरी त्यो हावा चल्दाखेरिको अवस्थामा पनि तिमी नजाऊ भन्ने एउटा आग्रह मात्रै थियो कि त्यसमा नजाऊ भन्दै गर्दाखेरिमा हिजो त्यही रवि लामिछानेलाई चाहिँ देउता जसरी मान्ने स्वर्गीय
शालिग्राम,
शालिग्राम पुडासैनी जाँदै गर्दाको अवस्थामा त उनले जान्छु भन्दाखेरि त मनबाट चाहिँ उनले चाहिँ अब म रवि दाईसँग बसेर मेरो चाहिँ आत्मवृत्ति पनि हुँदैन, मेरो भरण पोषण पनि त्यति अवस्था हुँदैन, जो मैले सोचेको अनुसारको चाहिँ हुँदैन भनेर जाँदै गर्दाखेरि त्यहाँ त अलिकति अमानवीय तरिकाले पनि सोचिन्छ नि। जति पहिला भगवान्को रूपमा मानेका थिए त्यो बेला त मानेन, नमानेपछि त्यो हावा चल्नु र कारक हुनु त्यहाँ त्यति तात्कालीन अवस्थामै प्राप्त भयो, त्योभन्दा यताको केही पनि छैन।
त्यो संजोग हो
अहिले संयुक्तलाई चाहिँ बहाना बनाइएको मात्रै हो। किनभने भ्रष्ट व्यक्तिहरूले के गर्छन् भने यस्ता यस्ता वस्तुहरूलाई चाहिँ समातेर जसले चाहिँ भ्रष्ट छन्, जसले चाहिँ व्यथिति मात्रै चाहिरहन्छन्, चाहिने व्यक्तिहरूलाई चाहिँ जब राम्रो राम्रो गर्ने मान्छेहरू हुन्छन् ती राम्रो गर्ने मान्छेहरूलाई चाहिँ के गर्छन् भने यसै गरी फसाउने चाहिँ यो चालचलन आजबाट होइन, हिटलरको शासनमा मात्र होइन कि हामी धनानन्द चाणक्यको समयसम्ममा चाहिँ हामी इतिहास हामीले पढ्न सक्छौँ। यसरी चाहिँ फसाउने चालचलनहरू चाहिँ हुन्छ। त्यो हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ असतको कहिले पनि जित भएको इतिहास छैन, हुँदैन पनि, सत्यको कहिले पनि हार भएको पनि छैन, सत्यको जित भएरै छाड्छ,
भनेपछि जित्नुहुन्छ।
जित्नुहुन्छ। चाणक्य जस्तो व्यक्ति अर्थशास्त्री चाणक्यले त तपाईँको चाहिँ नजरबन्दमा परेका इतिहासहरू हामीले पढ्न सक्छौँ।
त्यो जोड्नुभयो, यो सरकारको लागि पिउसो हो भन्नुभयो, अब के हुन्छ त उहाँको?
सरकारले पिउसो लिएको मानेको त पिउसो हो। र मैले चाणक्य यो मानेमा लिएँ कि चाणक्य जत्तिकै बुद्धि लगाउन सक्ने रवि लामिछानेमा त्यो छ कि, किनभने सिंहलग्न भएको व्यक्तिहरूमा 84 सिंह चाहिँ लग्न भएको मान्छेहरू चाणक्य बराबरको चाहिँ बुद्धि लगाउँछ।
उहाँको राशि त सिंह होइन,
मैले अहिले हजुरलाई कुरो पनि होइन, मीन राशि हो, मीन राशि चारबाट उनको नाम उठेको हो। तब मीन राशि बृहस्पति राशि स्वामी भयो, लग्नमा सिंह भयो, सिंह भएको कारणले गर्दा पिएचडी गरेको छैन, मास्टर डिग्रीको उपल्लो लेभलमा गरेको छैन, तर पिएचडी र मास्टर डिग्री गरे बराबरको चाहिँ बुद्धि छ कि, मैले त्यो भन्न खोजेको हो। त्यो भएको कारणले गर्दा पिउसो नसोच्दा हुन्छ, पिउसो सोचिरहेछ, पिउसो नसोच्दा हुन्छ, किनभने यो अहिलेको तात्कालीन खरङको चाणक्य हो र यो चाणक्य भएको कारणले गर्दाखेरि चाणक्यलाई हतपति दबाउन सक्ने अवस्थाहरू छैन। तथापि अहिले चाहिँ तपाईँको विंशति दशामा चाहिँ फेरि चन्द्रमा पनि चलिरहेको छ। हाम्रो आमतौरमा पनि भनिन्छ नि, के अरे जनभाषामा जिब्रोमा पनि चलन्छ, जबसम्म चन्द्रमा दैना हुन्छन् कसैको दाल गल्दैन। उहाँको ग्रह गोचरको हिसाबले गर्दाखेरि अब विंशोत्तरीमा चन्द्रमा पनि चल्नु भएको छ। चन्द्रमा जसको हाम्रो आमतौरको भाषामा पनि भन्छ, जसको चाहिँ चन्द्रमा दाहिना हुन्छन् कसैको दाल गल्दैन भन्ने एउटा हाम्रो आमतौरको भाषा पनि छ र ज्योतिषीय विज्ञानमा पनि त्यो अवस्थाहरू ट्रुथ पनि हो। त यो चन्द्रमा दाहिना भएको कारणले गर्दा यो भदौको महिना र असोज काट्दै गर्दाखेरिको चाहिँ अवस्थादेखिबाट चाहिँ असोजको लास्ट लास्ट अवस्थादेखिबाट चाहिँ असोजको उत्तरार्धको समयदेखिबाट चाहिँ यही चन्द्रमाकै दशाको कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ निर्दोष साबित गर्दाइकन फेरि पहिलेकै ठाउँमा पहिलेकै सञ्चार गृहहरूमध्येमा चाहिँ उनी आएर केही समय काम गर्छन् र साथसाथै उनी चाहिँ आगोले पोलेको घाउ आगोले नै निभाउनु पर्छ भनेको जस्तै गरी राजनीतिक कर्मीहरूले चाहिँ डामेको घाउ विषो बनाउनको लागि जो देशलाई उनीलाई साथसाथै देशलाई पनि चाहिँ एउटा चाहिँ राजनीतिक कर्मीहरूले डामेको छ, त्यो डामेको कारणले गर्दा त्यो डामेको घाउ निको बनाउनको लागि चाहिँ केही समयमै छिटो समयमै नै उनी चाहिँ राजनीतिज्ञ राजनेता भएर चाहिँ उदाउँदैछन्।
भनेपछि अहिलेको उहाँलाई फसाउनेहरूको लागि त त्यो त च्यालेन्ज भएन,
यो च्यालेन्ज भन्दा पनि देशको आवश्यकता हो। देशको आवश्यकतालाई मध्यनजर गरेर त्यही भएर त राजाको जस्तो ग्रह भने कि सिंहको जस्तो ग्रह भने सिंहले देशको परिस्थिति, राजाले देशको परिस्थिति, जनताको परिस्थिति र वातावरणलाई हेरेर कदम चाल्छ नि त। र असली राजाले त्यो असली राजा सफल हुन्छ र उनी त सफल हुनु नै छ, उच्चस्थ पदमा पुग्नु नै छ। त्यो भएको कारणले गर्दा उनी राजनेता नबनिकन उनले यो भएको यो राजनीतिक फोहोरहरूलाई चाहिँ फ्याँक्न पनि सकिँदैन र फ्याँक्नको निम्ति उनी राजनीतिमा आउनु पनि पर्छ र हामीले आउनुपर्छ मात्र भएन होइन, उनको ग्रह गोचरले पनि उनलाई डोर्याएर त्यसैमा लैजान्छ, ल्याउँछ नै, ल्याउँछ नै, ल्याउँछ नै।
ल्याउँछ नै ल्याउँछ। भनेपछि उहाँको बाहिरी यो जुन अहिलेको माहौल राम्रो छ, चल्दैछ होइन, भनेपछि पारिवारिक जिन्दगी कस्तो छ त उहाँको?
हजुर, पारिवारिक जीवनमा हामी अहिले नजाउँ।
होइन, कस्तो देखिन्छ?
पारिवारिक जीवनमा किन भनेपछि मैले भर्खरै भनेको कुराहरू यहाँलाई फेरि निवेदन गर्नुपर्ने हो। राजा एक त यसै त शक्तिशाली, जो शक्ति हुन्छ शक्ति भएको व्यक्तिले शासन गर्ने हो कि शासन गर्ने व्यक्तिको दिमाग के हुन्छ भने अलिक रोमान्टिक पनि हुन्छ। इतिहासलाई हेरौँ न, हामीले इतिहासलाई हेरौँ, जङ्गलमा भएको सिंहले पनि त्यसको आसेपासे लाग्ने चाहिँ जो के अरे उनका चाहिँ फिमेलहरू छन् नि धेरै हुन्छन् कि। अब तपाईँले यहाँ के अरे पहिलो पत्नी, दोस्रो पत्नी, तेस्रो पत्नी, अहिले चौथो पत्नीसँग जोड्दै हुनुहुन्छ होला। र त्यो पत्नी बढी ल्याउँदैमा उनले चाहिँ समाजमा सकारात्मक काम गर्न सक्दैनन् भन्ने अवस्थाहरू होइन। जसले चाहिँ सकारात्मक थरहरू अलिकति चाहिँ बोकेर बढी हिँडेका हुन्छन् त्यो सेक्सुअल पाटामा अलिकति चाहिँ उच्च हुन्छन् कि तिनीहरूको दिमाग चाहिँ अलिकति चाहिँ सेक्सुअलतिर चाहिँ अलिकति बढी गएको हुन्छ। यो इतिहासले पनि देखाएको छ। त्यो भएको कारणले गर्दाखेरि उनको पारिवारिक रूपको अवस्थामा चाहिँ अहिलेकै पनि यो हाम्रो चाहिँ उद्धव पौडेलजीको छोरी निकितासँग छ। यो निकिताको ग्रह गोचर र उहाँको ग्रह गोचरमा पनि अलिकति चाहिँ तालमेल चाहिँ त्यति अवस्था नमिलेको हो र अहिले अलिकति दूर बस्नु परेको हो कि, र पछि फेरि उहाँहरूसँग नै राम्रै सम्बन्ध हुन्छ।
ए ठिक छ।
ठिक छ,
ए भनेपछि उहाँको सबै कुरो सम्बन्धहरू सुध्रिँदै जान्छ।
सुध्रिँदै जान्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। केही भन्नु छ भने दुई शब्दमा राखिदिनु होला।
यो लोकप्रिय देउराली मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक अथवा श्रोता पनि भन्न चाहन्छु म। दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो आज समसामयिक विषयमा हामीले बोलेको कुराहरू जो रवि लामिछानेको विषयमा हामीले यो रवि लामिछाने एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता रवि लामिछाने जस्ता अनेकौँ व्यक्तिहरूलाई फसाइँदैछ। त्यो भएको कारणले गर्दा हामी चनाखो बन्नुपर्ने अवस्थाहरू छन् र यो रवि लामिछानेको विषयमा हामी रोडमा गएर उत्रिनुको सट्टा हामीले घर घरमा बसेर हामी हिन्दू छौँ, बौद्ध छौँ, सिख छौँ, बाहुन छौँ, क्रिस्चियन छौँ, हरेक प्रकारका आआफ्ना धर्म मान्ने हामी जति पनि नेपालीहरू छौँ ती नेपालीहरूले चाहिँ हामीले कुलदेवता, इष्टदेवता आदि इत्यादिलाई सम्झेर अथवा प्रकृति स्वरूपका चाहिँ सूर्यनारायण भगवानलाई चाहिँ सम्झेर चाहिँ प्रे गरिदिउँ। रवि लामिछाने राम्रोसँग चाहिँ रिहा हुन्छन्। यही भन्दै मेरो यही सानो शब्द टुङ्ग्याउँछु। हस्त, जय राष्ट्र।